नमस्कार आदरणीय दर्शकबिनहरू, आज हामी काठमाडौँको कागेश्वरी नगरपालिका गागलफेदीको माथि कागेश्वरी मन्दिर आइपुगेका छौँ। आफ्नो सवारी साधन मन्दिरसम्म नपुग्ने भएर अलि वरै बाटैमा राखेर थोरै हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर हिँडेरै जाँदैछौँ मन्दिरसम्म। यो मन्दिर काठमाडौँको सतहभन्दा अलि हाइटमा भएको र जङ्गलको बिचमा भएको हुँदा यहाँबाट काठमाडौँ भ्याल्लीको पुरै दृश्य अवलोकन गर्न पनि सकिन्छ भने वरिपरि रुखपात जङ्गल भएकोले घुम्न आउने आगन्तुकहरूलाई फ्रेस र आनन्दित पनि बनाउने गर्दछ। हामी अब मन्दिर छेउमै पुगिसकेका छौँ। यो मन्दिरको लगभग यो तलको चाहिँ प्रवेश भाग हो। यहाँभन्दा माथि चाहिँ मन्दिरको महादेवको मन्दिर, कागेश्वरीको मूर्ति, कागको मूर्ति रहेको छ। र दर्शकबिनहरू, जङ्गल बीचमा रहेको यस धाममा शिवलिङ्ग मन्दिर, कागको सुनौलो प्रतिमा र झरना छन्। यस धाममा शिवलिङ्गसँगै कागको पूजा गरिने गरिन्छ। कागेश्वरी महादेव कागले पत्ता लगाएको जनविश्वास पनि रहेको छ। किंवदन्ती अनुसार उहिले गागल गाउँको माथिल्लो भेगमा मानिस गोठ बनाएर बस्थे। त्यहाँ गोठालाहरू गाईको दुध उमालेर राख्ने गर्दथे, तर सधैँ दुधको तर हराउने गर्दथ्यो। एक दिन गोठालोले चियो गर्दा दुधको तरलाई कागले खुट्टाको पन्जाले सारेर लाँदै गरेको देखेछन्। त्यो कागलाई पछ्याउँदै जाँदा अहिले कागेश्वरी मन्दिर भएको ठाउँको शिवलिङ्गमा कागले दुधको तर चढाएको देखियो। त्यही बेलादेखि कागेश्वरी महादेव भन्न थालियो। यस्तै स्वस्थानी व्रतकथा अनुसार महादेवले मृत सतीदेवी बोकेर हिँड्दा उनको मुटु यही ठाउँमा पतन भएको भन्ने जनविश्वास पनि छ। सतीदेवीको अङ्ग पतन भएकाले कागेश्वर नभनी कागेश्वरी भन्न थालियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालादेखि हरेक वर्ष यहाँ भाद्र शुक्ल अष्टमीका दिन मेला पनि लाग्दै आएको छ। दर्शकबिनहरू।